सदरमुकाम छोडेर उकालो लागिसक्यौँ है पहाडतिर। ल
उदयपुरको गाईघाटबाट साउने बजार हुँदै रानीबास हुँदै हाम्रो कर्कुसे पहिला हुर्केको बढेको ठाउँ जाँदै आज पुरा यो भिडियो सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला। राम्रो लाग्छ लाग्दैन के कस्तो लाग्छ।
साउने पनि आइपुग्यो है, हेर्दा हेर्दै साउने अहिले यस्तो भएछ।
यो रानीबास हो। पहिला पहिला बजारहरू नहुँदा, गाडी नआउँदा हामी यो रानीबास बजारसम्म चाहिँ सामानहरू किन्नलाई आइन्थ्यो, नभएदेखि गाईघाटै गइन्थ्यो प्राय। गाईघाट जानलाई 3 दिन लाग्थ्यो, आउनलाई 3 दिन, जानलाई 3 दिन। त्यसो भएर टाढो भएको कारणले गर्दा चाहिँ अलिक समस्या हुने गर्थ्यो। अहिले त सजिलो छ, दिनमा 3-4 दोहोर गर्न सकिन्छ गाडीमा भए पनि।
रानीबास
हिउँदोको समयमा अलिक धेरै गाडी चल्छ, बर्खाको समयमा भिरहरू भत्किएर रोडमा झरेको हुनाले त्यति मजाले गाडी चल्दैन, एउटा दुईवटा फाटाफुट्टा चलिरहेको छ अहिले पनि।
सरहरू पुरा रुँदा सुतिरहेछ।
पुरा भिडियो हेर्नुहोला। बच्चाहरू जन्मेपछि कहिले पनि पहाड नगएको कारणले गाडीले मात्यो भनिरहेछ। अब पहिलोचोटि गएको हुनाले त्यस्तो भएको होला।
भयो भन त के रे, पेट दुख्दै बमिट आयो? ओ त्यही भएर नजानुपर्छ, गाउँ अप्ठ्यारो बाटो छ, टाढो छ भने होइन मैले। आरोस तिमीलाई के भयो? पेट दुखो? ल पानी कुला कुला गर त विजय, पानीले उ त्यहाँ उ अनि कुला कुला गर्ने, अनि त्यसपछि अनि पानी खाने, अनि त्यसपछि चिप्स खाँदै हिँड्ने है। ओके, भर्खर भर्खरै पहिरो जाँदैछ यसरी। ओ तुली डाँडा ऊ, त्यो डाँडा ऊ, बा डेन्जर छ। यहाँ कुरो लाग्छ, यस्तो कुरो छ कि यहाँ। वाउ, गाउँ त साह्रै राम्रो छ नि, बाटो पो भएन त, अलि अप्ठ्यारो भयो के। आरोसले त के गरी बोकेको ब्याग? दादालाई देऊ, यसरी नाम्लो गरेर बोक्ने हो नि।
म पनि नगएको 8 वर्ष जति भइसकेछ। त्यो गाउँमा भाइले बनाएको भिडियो मैले अपलोड गरिरहेको छु, सबैजनाले हेर्नुहोला।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नाला सागर तर्दै दुःख पिर बिर्साँदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ।
नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै। हे सयपत्री सुनखरी लालु पाते जाही जुही, फुलेका छन् मखमली छर्दै वरिपरि खुसी। हेलो, रमाइलो भइरहेछ? के रे, रमाइलो भइरहेछ?
हजुर।
वाह, आरुष रमाइलो भइरहेछ? सुन्दैन क्या तिमीले बोले त। रमाइलो भइरहेछ?
हजुर।
ओहो, मुखमा कोच्या कोचै छ अनि के हजुर त सुन्दै भए पो।
के अरे माथि
कहाँ कहाँ जन्मेको रे? कहाँ कहाँ?
पारी।
पारी हो? कुन कलरकोमा रे?
त्यो तलकोमा।
ल ठिक छ। आरस
मम्मी के अरे बाबा यस्तो खालको अरू पनि छ हो।
कस्तो छैन?
यस्तो राख्नु भएको छ कि छैन?
छ
उही छोड्नु भएको थियो बसमै।
के
सामान
सामान छैन नि,
यो।
किनेकै छैन मैले त्यस्तो। अनि टुली डाँडा चुन्ने। ए हे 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 ए राई माइलाले गाउँै छोड्यो रे, बाटो छेकिदेऊ न, हे फर्क भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। छिटाइज छिटाइज। साइल दाजु त्यहाँ सुतिराख्नु भएको रहेछ। गाउँको अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि। हो बाफ्रे, यहाँ त घर त यस्तो भइसक्यो रहेछ बिचमा। हाम्रो भाउजू पुरा बिजी हुनुहुन्छ होइन? ठिक छ भाउजू नमस्ते। राम राम, घुम्दै घुम्दै आएको है। उहाँको दिदी हो, ठुलो दिदी सुतिराख्नु भएको छ, डिस्टर्ब नगरौँ। दाजु नमस्ते।
ओहो दर्शन नानी
ए टोक छ कि क्या?
ल त्यो सुई गरेको त हो
अँ
को को आएको तँ एक्लै?
म र दुईवटा फुच्चेलाई लिएर आएको।
ए
हलो त यस्तो खतरा खतरा बनाउनु भएको छ त्यहाँ पनि है।
नानी हलो खै हलो यसो बसिदिएँ ल।
त्यहाँ त पहिरो गएछ है दाजु।
पहिरो गइगयो नि टेङ्गै।
यसपालि यता पनि कोदै कोदो रोप्नु हुने हो क्या हो?
ए कोदै कोदो हो, कुलोले धोका खुवाइहाल्यो रहेछ
अँ रहेछ।
खत्तम।
यहाँनिर यस्तो यस्तो घर निर्माण गरिसक्नु भएको रहेछ, मलाई थाहै छैन। शिखरिलो
ओहो ए ताइँदैन नि त्यता मौरी टोक्छ।
मौरीले टोक्ला है नाखमा त।
यसरी भोलि पर्सि आएर
आउनुपर्छ घरिघरि यता पनि। म त आइरहन्छु नि, पहिले अझ गाडी हुँदाखेरि आइरहन्थेँ, अब अहिले गाडी छैन। हेर्दा हेर्दै
तिनीहरू अब के जोत्न आउँछ।
मैले त गाडी त बेचिसकेँ नि।
सानो हुँदा खाएको आँपको रुख।
बिज्यौ आँप खाने हो? खै आँप? ए आँप पनि थोरै खाइएन पहिले। बिचरा हाम्रो दाजु भाउजूहरूको घर त यस्तो भएछ, हाम्रो त झन् साह्रो छैन, जङ्गलै जङ्गल भएछ।
ओ my God, यो पाहा पुरै बारी बारी थियो, कसैले खेती गर्न छोडेछ। यहाँनिर रहेछ, अलिअलि गर्दै हुनुहुँदो रहेछ। के गर्नु, यहाँ पहिरो गएछ, चुवाको बोट यस्तो भएछ।
मान्छेले चाह्यो भने जहाँ पनि बाँच्न सकिन्छ, जे गरेर पनि खान सकिन्छ। विदेशै विदेशै भन्छ सबैजना, विदेशतिर मात्रै कुद्छ। त्यही भएर आफ्नो गाउँ आफ्नो ठाउँहरू जङ्गल झाडी बाघ लुक्ने जस्तो भइसकेको छ।
यस्तो दामी बारी छ,
हेर्नु साथीहरू, सबैजना मिलेर अब आफ्नो देशमा फर्केर केही गर्नुपर्छ है।
कति मजाले गोड्नु भएको बेसारलाई पनि। आमामा, फर्सी फर्सी फल्दैछ कि हो, फल्दै रहेछ फर्सी। अरे बाफ्रे, पहिले त टाढो जस्तो लाग्थ्यो त यो घरदेखि हाम्रो घर त यो भरुवाको बोट, त्यहाँदेखि यतापट्टि त्यहीँनिर रहेछ, पुरा टाढो जस्तो लाग्थ्यो। रुद्राक्ष पनि पुरा यहीँदेखि देखिन थालेको रहेछ, तर चिन्दैन यहाँदेखि। घरबारी, पल्लो बारी, पल्लो डाँडा, साउने डाँडा त कहाँ कहाँ छैन। 8-9 वर्षमा यत्रो परिवर्तन, यति ठुलो जङ्गल। जन्मभूमितिर लागिरहेको छौँ हामी चाहिँ है। यस्तो बाटो, यस्तो घारी बाटो भएछ है, के गर्नु। अब गाउँमा मान्छे कम भएपछि बाटोमा हिँड्ने मान्छे पनि कम भइहाल्छ, त्यसपछि खेती किसान पनि कम, खेती कम भएपछि त्यसै पनि अब झार जङ्गल मौलाएर बाटो मासिहाल्छ। यहाँनिर गाईघाटदेखि आएको यहाँनिर अब बोट बिरुवा रोप्नु। अब हामी पुग्न लाग्यौँ। ओहो, यहाँनिर निकै माथिदेखि भत्केर झरेर अब यहाँसम्म आइपुगेछ यार। यहाँदेखि पनि कटेर पो गएको रहेछ त। कहाँको त्यत्रो पहिरो पनि यहाँदेखि डाँडै कटेर गएको छ हौ। बाफ्रे, बर्डरको बोट त यस्तो रहेछ यहाँको। म सानोमा यहाँनिर ढुङ्गा थियो, म लडेको ढुङ्गा छैन अहिले, कता छ कता छ जङ्गलभित्र। बाफ्रे बाफ्रे, वन कुखुरा त यहीँ बास बस्दो रहेछ क्या आजभोलि त। ल हाम्रो घडेरी घर पछाडि आइपुग्यो। यहाँ बाख्रा खोर थियो, छैन अहिले। यहाँ घर थियो, यहाँ छैन अहिले। जङ्गल मात्र। यो आँप एउटा खाँबो बचेको रहेछ यहाँ। ल ए निलैलाई यहाँनिर केराघारी थियो पहिले। कत्रो जङ्गल भएछ हौ।
रुद्राक्ष यत्रो भएछ, फलेकै छैन हौ अझै पनि। रुद्राक्ष यत्रो ठुलो भएको छ। यो कात्तिके थला हो यो चाहिँ। यस्तो भएछ। अब त्यो पल्लो डाँडा भइहाल्यो। नेबुवा त भर्र पो फलेर रहेछ, थुप्रो फलेर रहेछ नेबुवा त।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले सब्सक्राइब गरिदिनु होला। 1000 पुर्याउनु पर्ने जरुरी भएको कारणले तपाईहरूलाई सपोर्ट मागिरहेको छु। केही समयपछि योभन्दा अलि धेरै राम्रो राम्रो गाउँतिरको अर्ग्यानिक भिडियोहरू आउँछ, हेर्न नभुल्नुहोला। सबैजनाले सपोर्ट गर्नुहोला। तपाईँहरूको पनि च्यानल छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला भिडियोमा, म हेरेर सब्सक्राइब गरिदिन्छु। Thank you.